सरकारले नेपालको विकास निर्माण र दौत्य सम्बन्ध प्रगाढ बनाउन चीनको सकारात्मक प्रभाव रहेको जनाएको छ। मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेपालले विभिन्न देशसँगको सम्बन्ध थप बलियो बनाइरहेकाले चीन, भारत, अमेरिका सहित सबै मित्र राष्ट्रसँग सकारात्मक प्रभाव बढ्ने बताउनुभयो। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले विश्वमा नेपालको प्रभाव पनि बढेको भन्दै मन्त्री बास्कोटाले नेपालको सम्बन्ध फैलिँदै गएको बताए।
देशले अरू मित्र राष्ट्रहरूसित र विभिन्न अरू देशहरूसित, छिमेकीहरूसित र अरू मित्र राष्ट्रहरूसित दौत्य सम्बन्ध कायम गर्दै आएको छ र यो विस्तारित रूपतर्फ लैजाने कुरा पनि भएको छ। त्यसो हुँदा हाम्रो इङ्गेजमेन्टहरू बढेको छ। त्यो भारतसित नि बढेको छ, त्यो चिनसित नि बढेको छ, त्यो अमेरिकासित पनि बढेको छ र हामी यसलाई थप बढोत्तरी गर्दै लैजाने हाम्रो नीति नै हो। त्यसो भएको हुनाले यसमा प्रभाव बढ्यो भन्ने कुरा को कुन अर्थमा भन्ने हुनसक्छ। सकारात्मक हिसाबले हामीले सम्बन्धहरूलाई विकसित गर्न, त्यसबाट लाभहरू लिन र साझा हितका निम्ति सँगसँगै अघि बढ्ने निर्णय नेपालको परम्परागत निर्णय नै हो। यस आधारमा हामी अगाडि बढेका छौँ। त्यसैले प्रभाव त हाम्रो प्रभाव पनि त अन्त बढ्यो होला नि, किनभने चिनिया राष्ट्रपति आउनुभयो, संसारभरिका मिडियाहरूले नेपालमा उहाँको भ्रमण भएको कुरा गरे र त्यसले चाहिँ हाम्रो पर्यटनको लक्ष्यलाई, हाम्रो कनेक्टिभिटीको लक्ष्यलाई, हाम्रा विकासका साझा आकाङ्क्षाहरूलाई, समृद्धिको आकाङ्क्षालाई मद्दत पुर्यायो होला। फेरि भारतको आउनु होला, अमेरिकाको अथवा जहाँको आउनु होला, त्यसले फेरि हाम्रो प्रभाव हाम्रो पनि बढ्छ। यो एकपक्षीय मात्रै हुन्छ जस्तो मलाई लाग्दैन।
फरक प्रसङ्गमा मन्त्री बास्कोटाले विप्लव समूहले वार्ताका लागि गरेका शर्तको कुनै अर्थ नरहेकाले र बिना शर्त हिंसा छाड्नुपर्ने बताए। उनले अब जाँतो घुमाए जस्तो कुरा नघुमाउन र संविधानको दायराभित्र रहेर राजनीति गर्न पनि विप्लव समूहलाई आग्रह गरे। विप्लव समूहका सबै क्रियाकलाप राष्ट्रघाती भएकाले चन्दा उठाउन, अपहरण गर्न र मान्छे मार्न पाउनुपर्छ भन्ने माग पूरा गर्न सरकारले कल्पना पनि गर्न नसक्ने उनको भनाइ छ।
जाँतो घुम्या जस्तो चक्कर त्यही, प्रतिबन्ध हटाऊ, पक्राउलाई रिहा गर, हामी भन्छौँ नि त संविधान मान, हिंसा छोड, कुरै खत्तम, खेल खत्तम, सिद्धियो त। अनि यो वक्तव्य सक्तव्यको केही काम छैन। त्यति दुईटा काम पालना गरे भइहाल्यो नि। अहिलेको संविधानले जे राजनीतिक अधिकारहरू दिएको छ, आर्थिक सामाजिक अधिकारहरू दिएको छ, त्यसको फ्रेमवर्कभित्र हामी आउँछौँ, शान्तिपूर्ण ढङ्गले गतिविधि गर्छौँ, हिंसा छोड्छौँ भनेपछि त न प्रतिबन्ध लाउनु पर्यो, न पक्राउ गर्नु पर्यो, न रिहा नै गर्नु पर्यो, केही पनि गर्नु परेन। तर स्वैच्छिक चन्दा उठाउन, अभियान चलाउन के का निम्ति? हिंसा मचाउनका निम्ति। के का निम्ति? जनतालाई दुःख दिनका निम्ति। के का निम्ति? विकास र प्रगतिको बाटोलाई फेरि अवरुद्ध तुल्याउनका निम्ति। समग्रमा यो नेपालको अहितमा चालिएको कदम हो, एक प्रकारको राष्ट्रघाती कदम हो। हिंसा नेपाली समाजको निम्ति अस्वीकार्य छ। धेरै हिंसा देखिसक्यो नेपाली समाजले, हामीले बारम्बार भनेका छौँ र हिंसाको निम्ति कहीँ स्थान छैन। त्यति कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। शर्त त्यही माने भइगयो नि, शर्तै चाहिँदैन। वक्तव्य जारी गरेर यसै गरी हामीले हिंसा छोड्यौँ, शान्ति रोज्यौँ।
यस्तै कलाकारिता सभ्य बन्नुपर्छ भन्ने मान्यतामा सरकार रहेकाले उच्छृङ्खल खालका गीत सङ्गीतलाई छाडा छाड्न नसकिने भन्दै मन्त्री बास्कोटाले सामाजिक मूल्य मान्यताभित्र रहेर सबैले आफ्नो पेसा सञ्चालन गर्नुपर्ने बताए।
सामाजिक सञ्जाल भाषाको कुरा छ, त्यो चाहिँ नेपाली डिक्सनरी यहाँहरूले हेर्नुहोला। भाषाको शिल्पी त पत्रकारहरू नै हो। भाषाको शिल्पी कस्तो कल्चरल एडभान्स कल्चरल सोसाइटी अगाडि बढाउने भन्ने कुरा आधुनिकतासँगै हाम्रा केही पुराना चिजहरू पनि होलान्। त्यसैले त्यसको के अर्थ लाग्छ? तँ भन्दा के लाग्छ, तिमी भन्दा के लाग्छ, तपाईँ भन्दा के लाग्छ? डिक्सनरी नेपाली शब्दकोशले के भन्छ? त्यही एकचोटि पल्टाएर हेर्नुभयो भइहाल्छ। त्यसैले हाम्रो यसमा कुनै सन्दर्भ यति हो, नेपालको आफ्नै मौलिकतालाई पनि नबिर्सौँ। शब्दहरूको सापट्टि वा शब्दहरू कम्युनिकेसनका माध्यम पनि हुन्, शब्दहरू त्यो देशको संस्कृतिको परिचय पनि हो। रहनसहन, उठबस र कलाकारिताको कुरा गर्नुभयो, त्यो पनि त्यही हो। समाजका विभिन्न चरणहरू हुन्छन्। त्यो अहिले नेपाली समाज जङ्गली त होइन, जहाँ जसले जे बोले पनि हुन्छ, जे लेखे पनि हुन्छ। हरेक देशमा पनि त्यसो गर्न पाइँदैन नि। 18 वर्ष मुनिकाले रक्सी किन्न पनि पाउँदैन नि अमेरिकामा, किन त? त्यो पनि त कानुनै छ नि त, त्यो पालना गर्छ नि त अमेरिकी नागरिकले। नागरिक अधिकार हनन भयो भनेर त त्यहाँ जुलुस निस्किएको छैन। जहाँसम्म को नि को कसको के थापाको गर्नु होला, थापाले गर्ला, लामाले गर्ला, अब नेवारले गर्ला, बाहुनले गर्ला, गुरुङले गर्ला। अब हाम्रो त मल्टिकल्चरल देश हो, विभिन्न जाति भाषाहरू छन्, जसले गरून् त्यो समाजको ऐना हो। त्यो कलाकारिता भनेको समाजको ऐना पनि हो, त्यो समाजको इतिहास पनि हो, त्यसले नयाँ इतिहासहरू पनि रचना गर्छ। त्यस हिसाबले गाउनै नपाउने भनेर हामीले भनेका छौँ र तर मेरो प्रश्न छ, तपाईँले इङ्गित गरेको कुरा हो भने के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ? कतै अनुहार लाजले रातो पिरो हुन्छ कि, कतै मुख थुन्नुपर्ने जस्तो वा हात यस्तो गर्नुपर्ने जस्तो हुन्छ कि? त्यसो भने हामी केलाई प्रोत्साहित गर्छौँ? कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ, त्यस्तो कुरालाई छुट दिन सकिन्न। अराजकता होइन, अनुशासन पनि चाहिएको हो, जसभित्र हामी जे भन्छौँ त्यही गरेर, हामीले उठ भने उठ, बस भने बस, हामीले भनेका होइनौँ नि। मूल्य पद्धतिहरूको चाहिँ रक्षा गर। त्यो तिमी नेपाली नागरिक भएको हिसाबले पनि तिमीले त्यो काम गर्नुपर्छ। तिमी तिम्रो युगमा तिम्रो कलाको, गलाको, साहित्यको वा आविष्कारको जेको छ त्यसलाई योगदान दिन चाहनुहुन्छ भने देश त एकजना कसैले बनाउने होइन, ड्रिम प्रधानमन्त्रीको छ देश बनाउने, तर योगदान सबैको चाहिन्छ। के कर्मचारी, के बुद्धिजीवी, के पत्रकार, के सबैको हामीले भनेका छौँ। अब कसैलाई एकदमै नगर्नु भनेकै कुरा नगरिकन नहुने हो भनेदेखि त मान्छे जलाएर मारेको पनि ठिकै छ, जिउँदै भट्टामा हाले पनि ठिकै छ, अरूका छोरीचेली झम्ट्या पनि ठिकै छ, मनपरी बोल्या पनि ठिकै छ, भ्रष्टाचार गरे पनि झन् राम्रै भयो, बहादुरीपूर्ण कार्य भयो। हामी के चाहन्छौँ? मैले तपाईँलाई सोधेँ, तपाईँले चाहन्छु भन्नुभयो, हामी के चाहन्छौँ? हामी कस्तो समाज निर्माण गर्न चाहन्छौँ? कुरा यो हो। त्यसैले नन इस्युलाई इस्यु बनाएर मिडिया त्यता लाग्नुभन्दा मिडियाले एडभान्स सोसाइटी निर्माणतर्फ आफ्नो योगदान गरोस्, उसले पनि सम्झाओस् के गर्न हुने के गर्न नहुने। हामीले लिएर आएको डेमोक्रेसी अराजकताको निम्ति होइन, यो शान्ति, सुशासन र प्रगति र जनताको खुसियालीका निम्ति हो। यसको मूलभूत चरित्र के हो भन्ने हो भने त्यही कुरा हो। त्यसैले त्यसमा चाहिँ नागरिक भएर स्वतन्त्रता छ, मलाई जम्मै बोल्न पाउने स्वतन्त्रता छ भनेर, लुगा लाउन पाउने स्वतन्त्रता छ, अनि नाङ्गै हिँड्न पाउने स्वतन्त्रता चाहिँ हुनुपर्छ भनेर हिँडेपछि त समात्नै पर्यो नि। जब तपाईँले गरेका कामले अर्कोले आँखा छोप्नुपर्छ, अर्कोले गरेका कामले अर्कोले चाहिँ लज्जित हुनुपर्छ, अनि हाम्रो देशको परिचय चाहिँ दुनियाँमा कस्तो देखाउन चाहन्छौँ हामी? नेसन बिल्डिङको केही कुराहरू हुन्छ जसभित्र कलाकारिता, साहित्य पर्छ नि, पर्दैन र? आज पनि हामी बालकृष्ण समलाई सम्झिन्छौँ होला, आज पनि महाकविका कुराहरू हुन्छ होला, आज पनि रामायणहरू चलेकै छन्, मोतीराम भट्टका कुरा पनि छन्, भूपीका कुराहरू पनि चलेका छन्, आधुनिक चाहिँ दुर्गालाल श्रेष्ठका कविताहरू पनि सुनिन्छन्, नयाँ नयाँ साहित्यकारहरू पनि आउनुभएको छ। अब उत्तर आधुनिक के हो, अर्को के हो, आयामेली के हो, म धेरै जान चाहन्न, तर हाम्रो सम्पूर्ण साहित्यिक भण्डार, शब्दको भण्डारले नेपाललाई समृद्ध बनाउनुपर्छ भाषाको हिसाबले पनि।
प्रवक्ता बास्कोटाले सरकारले कार्तिक 13 गते तीजा पूजाको अवसरमा सार्वजनिक बिदा दिएको र सहसचिव रामकृष्ण सुवेदीलाई सचिवमा बढुवा गरिएको जानकारी दिए। बैठकले सेनाका लेखा उपरथी श्री भुवन बहादुर अधिकारी छेत्री र महासेनानी श्री आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरेको छ। काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन सम्बन्धी कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ भने सूचना महामार्ग निर्माण सम्बन्धी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश खण्डको परियोजना कार्य नेपाल दूरसञ्चार कम्पनी लिमिटेडबाट गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको प्रवक्ता बास्कोटाको भनाइ छ।
नेपाली सेनाका लेखा उपराधी श्री भुवन बहादुर अधिकारी छेत्री र महासेनानी श्री आशिष प्रसाद उपाध्यायको राजीनामा स्वीकृत गरिएको छ। रोजगारीको हक सम्बन्धी पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यसमा चाहिँ खास गरिकन यो गाउँ गाउँका सबै गाउँ नगरका सबै पालिकाहरूमा अहिले त्यो संयोजकहरू तोकिएका छन्। अब उनीहरूले चाहिँ स्थानीय निकायसितै बढी समन्वय गरेर त्यहीँ अन्तर्गत रहेर प्रदेश र सङ्घमा रिपोर्टिङ गर्ने व्यवस्था मिलाइएको छ र उनीहरू जिम्मेवारी अथवा उत्तरदायित्व त्यहीँ तल गर्नुपर्ने व्यवस्था मिलाइएको छ। अर्को काठमाडौँ उपत्यकाभित्र तार व्यवस्थापन कार्य गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको छ। अहिले चाहिँ यो 15वटा रुटमा यसको अन्डरग्राउन्ड खास गरिकन यो टेलिफोनको तारहरू र अरू आइएसपीका तारहरू चाहिँ व्यवस्थापन गर्ने कुरा हो यो। एयरपोर्ट कलङ्की, एयरपोर्ट सिनामङ्गल पुतली सडक, सिंहदरबार थापागाउँ हुँदै बिआइसिसी, त्यसै गरी त्रिपुरेश्वर महाराजगञ्ज, एयरपोर्ट कलङ्कीको मैले अघि नै उल्लेख गरेँ। त्यसै गरी सिंहदरबार पुतली सडक, बालुवाटार, यस्तै यस्तै ठाउँहरूमा 15 ठाउँमा तत्काल हुनेछ र अरू चाहिँ उपत्यकाभित्रको निम्ति यो तारहरूलाई अन्डरग्राउन्ड गर्नका निम्ति निर्देशन दिइएको कुरा हो। अर्को सूचना महामार्ग निर्माण सम्बन्धी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको परियोजना कार्य नेपाल दूरसञ्चार कम्पनी लिमिटेडबाट गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको छ। यो खास गरिकन लामो अवधिदेखि काम हुन नसकेको अवस्था थियो, त्यसको कामलाई तीव्रता दिनको निम्ति यो निर्णय गर्नु परेको हो। किजा पूजाको अवसरमा 2076 कार्तिक 13 गते बुधबारका दिन सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्थाहरूमा समेत सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौँ संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यस सम्बन्धी केही विषयमा वन प्रवक्ताले अलि जवाफ दिनुहोला। अर्को डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वीकृत गरिएको छ। अर्को नारायणी दरबार, यो पुरानो राजदरबार रहेको ठाउँमा एउटा सङ्ग्रहालय छ। त्यो सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति गठन आदेश 2076 स्वीकृत गरिएको छ। अर्को माराकेश सन्धि 2013 अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्ने निर्णय गरिएको छ। खास गरिकन यो दृष्टि क्षमता कमजोर भएकाहरूलाई पठन सामग्रीहरूको सहज रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित कुरा होला। अर्को मालपोत नियमावली 2036 को नियम 5 ख 1 को समितिले गरेको न्यूनतम मूल्याङ्कन सम्बन्धी निर्णय परिमार्जन गर्न स्वीकृति दिएको छ।
मन्त्रिपरिषदले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण पाँचौं संशोधन नियमावली 2076 स्वीकृत गरेको छ भने डिजिटल नेपाल फ्रेमवर्क 2076 स्वीकृत गरेको छ।
नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति गठन आदेश 2076 स्वीकृत गरिएको प्रवक्ता बास्कोटाको भनाइ छ। बैठकले गैर करका दरहरू पुनरावलोकन स्वीकृत गरेको छ। सरोकार जिल्ला ब्युरो, काठमाडौँ। सुदूरपश्चिम प्रदेश सरकारले खरिद गरेका प्राथमिक उपचार गर्न सकिने सुविधायुक्त बी मोडेलका 16 एम्बुलेन्स 3 महिनादेखि सोरुममै थन्किएका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामीहरूलाई सहज रूपमा अस्पतालसम्मको पहुँच होस् भन्ने उद्देश्यले खरिद गरिएका एम्बुलेन्स वितरणका लागि निर्णय हुन नसक्दा सोरुममै थन्किएका हुन्। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले खरिद गरेका बी मोडलका 16वटा एम्बुलेन्स विगत 3 महिनादेखि सोरुममै थन्किएको जनाइएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेका अस्पताल र अन्य स्थानीय तहलाई दिने गरी खरिद गरिएका 16वटा बी मोडलका एम्बुलेन्स कुन स्थानीय तहलाई दिने भन्ने निर्णय हुन नसक्दा विगत 3 महिनादेखि एम्बुलेन्स धनगढी स्थित सिप्रदीको सोरुममा थन्किएका हुन्। सुदूरपश्चिम प्रदेशमै पहिलो पटक भित्र्याइएको बी मोडलको एम्बुलेन्स वितरणका लागि पटक पटक सहमति गर्न खोजेको भए पनि एक आपसको खिचातानीका कारण मन्त्रालयले एम्बुलेन्स वितरण गर्न सकेको छैन। एम्बुलेन्स सञ्चालन गर्नका लागि बढी खर्च चाहिने भएकाले बढी जनसङ्ख्याको चाप हुने स्थानीय तहलाई पहिलो प्राथमिकतामा राखेर दिइने भए पनि निर्णय हुन नसक्दा वितरण गर्न नसकेको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। एम्बुलेन्सका लागि चालक र स्वास्थ्यकर्मीलाई तालिम दिने तयारी भइरहेकाले वितरणमा केही ढिलो भएको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका प्रवक्ता झङ्कर बहादुर विष्टको भनाइ छ।
अब हामी तिहार लगत्तै त्यो पहिले 7 दिनको तालिमको व्यवस्था छ, त्यो 7 दिनको तालिम दिने र अनि वितरण गर्ने गरी जानुपर्छ, नभए धेरै ढिला हुन्छ। हामी त्योभन्दा त्यो रुटिनभन्दा हामी पर त जानै हुन्न। हामी यो कार्तिक मासान्तभित्र त्यो सेवा प्रवाह गर्ने किसिमले वितरण गरिसक्नुपर्छ।
बिरामीको प्राथमिक उपचार गर्न सक्ने गरी एकजना स्वास्थ्यकर्मी रहने व्यवस्था गरिएको छ। आपतकालीन उपचारका लागि आवश्यक पर्ने भेन्टिलेटर सेवा बाहेक अन्य सम्पूर्ण सेवा यो एम्बुलेन्समा जडान गरिएको जनाइएको छ। अत्याधुनिक सेवा सुविधा जडित यो एम्बुलेन्स सुदूरपश्चिम प्रदेश सरकारले प्रति एम्बुलेन्स 39 लाख रुपैयाँका दरले 16 एम्बुलेन्स गत आर्थिक वर्षको बजेटमा खरिद गरेको हो। तर समयमा वितरण गर्न नसक्दा खिया लाग्न सक्ने र एम्बुलेन्स नै बिग्रेर बालुवाको पानी हुन सक्ने देखिन्छ। सरोकार जिल्ला ब्युरो, डडेलधुरा। सरोकार प्रदेश ब्युरो, सुदूरपश्चिम प्रदेश।